The voice kids नेपालको पहिलो ब्याटलबाट लाइभ राउन्डका लागि 6 जना प्रतियोगीहरू छानिएका छन्। शुक्रबार भएको पहिलो ब्याटलमा भिडेका 12 जना प्रतियोगीहरूमध्ये 4 जना प्रतियोगीहरू कोचको छनौटमा र 2 जना प्रतियोगीहरू स्टिलमा सेभ हुँदै लाइभ राउन्डका लागि छानिएका हुन्। यस भिडियो सामग्रीमा लाइभ राउन्डका लागि छानिएका यिनै 6 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Sargam Rai. The voice kids नेपालको ब्याटल राउन्डबाट लाइभ राउन्डका लागि छानिएकी पहिलो प्रतियोगी हुन् सरगम राई। कोच प्रविशाको टिमबाट सरगमले दर्शिल पन्त र तेजस्वी पन्तसँग ब्याटल भिडेकी थिइन्। कोच प्रविशाले सरगमलाई छानेपछि कोच प्रमोदले दर्शिललाई स्टिल गरेका छन्। तेजस्वी भने सोबाट बाहिरिएकी छिन्। सरगम the voice kids नेपालमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल पाँचौं प्रतियोगी हुन्। उनी कोच प्रविशाको टिममा छिन्। 8 वर्षीय सरगम भोजपुर आमचोक निवासी हुन्। सङ्गीतकार समेत रहेका बुबा सुमन राईले सरगमलाई सानैदेखि सङ्गीत सिकाएका हुन्। आमा सोनी राईले पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न मद्दत गरिरहेकी छिन्।
पोखाइदेऊ नाची अलि अलिमा
Darshil Pant. The voice kids नेपालको ब्याटल राउन्डबाट लाइभ राउन्डका लागि छानिएका दोस्रो प्रतियोगी हुन् दर्शिल पन्त। कोच प्रविशाको टिमबाट दर्शिलले सरगम राई र तेजस्वी पन्तसँग ब्याटल भिडेका थिए। कोच प्रविशाले सरगमलाई छानेपछि दर्शिललाई कोच प्रमोदले स्टिल गरेका थिए। उनी अब उपरान्त कोच प्रमोदको टिमबाट लाइभ भिड्नेछन्। यसअघि ब्लाइन्ड अडिसनमा उनको आवाज सुनेर कोच प्रविशा र कोच प्रमोद उनीतर्फ फर्किएका थिए। उनी कोच प्रमोदको टिममा छन्। 9 वर्षीय दर्शिल गुल्मी निवासी हुन्। उनी अहिले धापासीमा बसोबास गर्छन्। आमा सुषमा पन्तले दर्शिललाई गीत गाउन धेरै मन पराउने बताएकी छिन्। 3-4 वर्षको उमेरदेखि नै दर्शिलले गाउन सिकेका थिए।
माया दे माया लेऊ।
Aryatara Rijal. The voice kids नेपालको ब्याटल राउन्डबाट लाइभ राउन्डका लागि छानिएकी तेस्रो प्रतियोगी हुन् आर्यतारा रिजाल। कोच राजुको टिमबाट आर्यताराले नोरिन राई र परिबुङ राईसँग ब्याटल भिडेकी थिइन्। कोच राजुले आर्यतारालाई छानेपछि नोरिन र परिबुङ सोबाट बाहिरिएका छन्। आर्यतारा कोच राजुको टिममा छिन्। 13 वर्षीय आर्या बौद्ध निवासी हुन्। 8 वर्षको उमेरदेखि स्टेज सोबाट गायन यात्रा थालेकी आर्यतारालाई उनका बुबा अदन रिजाल र आमा बिनी रिजालले पनि सङ्गीत क्षेत्रमा लाग्न मद्दत दिएका छन्। आफ्नो मामाबाट गीत गाउन सिकेकी आर्यताराले गायन क्षेत्रमै लागिरहने सोच बनाएकी छिन्।
म संसार जित्ने आँट गर्दैछु मात्र तिमी मेरो साथ बसिदे।
Samriddhi Pariyar. The voice kids नेपालको ब्याटल राउन्डबाट लाइभ राउन्डका लागि छानिएकी चौथो प्रतियोगी हुन् समृद्धि परियार। कोच प्रमोदको टिमबाट समृद्धिले पूर्णिमा गौतम र भुवन शिवाकोटीसँग ब्याटल भिडेकी थिइन्। कोचले समृद्धिलाई छानेपछि पूर्णिमा र भुवन सोबाट बाहिरिएका छन्। समृद्धि the voice kids नेपालमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 11औं प्रतियोगी हुन्। उनी कोच प्रमोदको टिममा छिन्। 14 वर्षीय समृद्धि नखीबोट निवासी हुन्। सेन्ट जेभियर्स स्कुल गोदावरीमा कक्षा 9मा अध्ययनरत समृद्धिकी आमा र दाई पनि गीत गाउँछन्। उनी साङ्गीतिक परिवारमै हुर्किएकी हुन्। 2 वर्षको उमेरमा बुबासँगै पहिलोपटक स्टेज प्रस्तुति दिएकी समृद्धि आफू गायन क्षेत्रमा आउनुमा बुबाकै then भएको बताउँछिन्। रङ्गकर्मी समेत रहेका बुबाले उनलाई कला क्षेत्रमा लाग्न निकै साथ दिएका थिए। स्थानीय चुनावका क्रममा बुबाको मृत्यु भएपछि उनकी आमा विमला परियारले समृद्धिलाई हौसला र साथ दिँदै आएकी छिन्। बुबाको सपना पूरा गर्न हिँडेकी समृद्धि सङ्गीत यात्रामा अगाडि बढ्दैछिन्। बुबा विक्रम परियारले देखेको सपनालाई उनकी आमा र दाइले पनि आत्मसात गरेर समृद्धिलाई साथ दिएका छन्।
झरीपछिको बादल झैमा होस गुमेको पागल झैमा
Minchhama Rai. The voice kids नेपालको ब्याटल राउन्डबाट लाइभ राउन्डका लागि छानिएकी पाँचौं प्रतियोगी हुन् मिन्छामा राई। कोच मिलनको टिमबाट मिन्छामाले उपमा थपलिया र गङ्गा कार्कीसँग ब्याटल भिडेकी थिइन्। कोच मिलनले मिन्छामालाई छानेपछि कोच राजुले गङ्गालाई स्टिल गरेका थिए। उपमा भने सोबाट बाहिरिएकी छिन्। मिन्छामा कोच मिलनको टिममा छिन्। 11 वर्षीय मिन्छामा दार्जिलिङ मिरिक निवासी हुन्। साकेलाबाट गायन सुरु गरेकी मिन्छामा दिनमा 2 पटक गीत गाउन अभ्यास गर्छिन्। उनलाई उनका बुबाले नै सङ्गीतमा लाग्न प्रेरणा दिएका छन्।
किन मन हुन्छ चञ्चल हो।
गङ्गा कार्की।
The voice kids नेपालको ब्याटल राउन्डबाट लाइभ राउन्डका लागि छानिएकी छैटौं प्रतियोगी हुन् गङ्गा कार्की। कोच मिलनको टिमबाट गङ्गाले उपमा थपलिया र मिन्छामा राईसँग ब्याटल भिडेकी थिइन्। कोच मिलनले मिन्छामालाई छानेपछि कोच राजुले गङ्गालाई स्टिल गरेका थिए। यस उपरान्त गङ्गाले कोच राजुको टिमबाट लाइभ भिड्नेछन्। गङ्गा कोच राजुको टिममा छिन्। 13 वर्षीय गङ्गा मुगु निवासी हुन्। 11 वर्षको उमेरदेखि गीत गाउन थालेकी गङ्गाले दाई नरेन्द्र कार्कीबाट गीत गाउन सिकेकी हुन्। गायन क्षेत्रमा लाग्दा खासै राम्रो नमान्ने क्षेत्रमा जन्मेकी गङ्गालाई उनका दाई नरेन्द्र र दिदी नवीना कार्कीले निकै साथ दिएका छन्।
के भो मलाई के रोग लाग्यो लौ न बताऊ, लडे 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 माता लौ न।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।